बच्चाहरूको त कुरै नगर्नुहोस्, अब घरमा जाने भन्छ घरै छैन, कहाँ जाने? अब मेरो नाति छ यहाँ नबस्ने, घर जाउँ बाजे भन्छ, अब घरै छैन कहाँ लाने? हामीले त आएर आतङ्ककारी जस्तो गरेर एक घन्टामा पुलिस आउने, एक घन्टामा तपाईँको महानगरपालिका आउने, छिटो छिटो सामान हटा, छिटो छिटो गर, हामी डोजर लिएर आउँदैछौँ भनेर त्यस्तो दादागिरी तरिकाले चाहिँ हाम्रो घर भत्ताइएको अवस्था। बच्चाको कपडाहरू, जन्मदर्ताहरू राखिदिनु भन्दाखेरि यहाँ त हामी राख्नु मिल्दैन भन्ने कुराहरू समाजले हामीलाई तिरस्कार त्यस्तो। म झापा 5 नम्बर क्षेत्रको मान्छे हो, बालेनलाई भोट दिए हो, एउटा भोटले पनि हार्न सक्छ भनेर 84 वर्षको बुवालाई पनि नाइट बसमा लिएर गएर भोट हाले हो। यो गरिबलाई रुवाएको भनेको नि उसले चाँडै देख्छ। अब त मैले मन्दिरमा राख्ने घन्टी पनि फालिदिइसकेँ, मैले भत्काको घरबाट लिएर गइनँ, अरू भगवान्हरू लिएर गएँ तर घन्टी लिएर गइनँ। रविजीलाई म के भन्न चाहन्छु भने उहाँलाई अर्थी बुद्धि जनताको माया भेव केही पनि छैन। उहाँलाई त एउटा पावरफुल मान्छे बन्न पाए र जनतालाई मारेर जनतालाई के अरे एउटा के अरे तपाईँको यसमा रामायणमा थियो नि, राक्षसले मान्छेहरू किल्चिँदै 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 गएर आफू चाहिँ एकदम भगवान्को भन्दा शक्ति बढी लिने एउटा रामायणमा थियो नि, हो त्यो अनुसार त्यो बन्न खोज्यो उहाँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेरो रामबहादुर तामाङ,
रामबहादुर तामाङ। कति वर्ष भयो काठमाडौँ बस्न थाल्नुभयो?
लगभग 32 वर्ष।
32 वर्ष है।
हजुर।
32 वर्ष काठमाडौँ बस्दाखेरि सुकुम्बासी बस्तीमै रहनुभयो?
सुकुम्बासी बस्तीमा बसेको 22 वर्ष भयो।
हजुर।
8-9 वर्ष चाहिँ कलङ्कीमा कोठाबालै लिएर बसेको हो।
अनि यो अब पछिल्लो दिनमा चाहिँ 81 सूचनाहरू आयो होइन, के थियो खासमा तपाईँहरूलाई कसरी सूचना भयो, कसरी आयो राज्य त्यो सूचना दिन चाहिँ यसो सम्झिँदाखेरि?
हजुर। हामीलाई केही थाहै छैन। 81 महानगरपालिकाको मान्छे आयो, बिहिबार आएर शुक्रबारसम्म खाली गरिदिनु, शुक्रबार हामी आउँछौँ भत्काउँछौँ भन्ने त्यति मात्रै थाहा भयो, अरू केही थाहा भएन। अब भत्किन्छ भन्ने अब माइन्ड सेटमा त के आयो, अब मान्छे एकजना चाहिँ अब त्यस्तै अब 55-56 वर्षको साथी पनि मऱ्यो होइन, बालबच्चामा तरास भयो, परिवारमा तरास भयो, भोलि कहाँ जाउँ के गरौँ, 81 2 दिनमा अब खाने बस्ने मतलब अब हरेक सामानहरू कहाँ राख्ने भन्ने कुरा एकदम डर तरास सरी भएर चाहिँ गर्नु परेको अवस्था थियो।
हजुर।
र म यसलाई के भन्छु भने अब हाम्रो यो सुकुम्बासी लगायत गरिब मजदुरहरूलाई के भन्न चाहन्छु भने बालेन सरकारलाई म धन्यवाद दिन चाहन्छु, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने गरिबको बास उठाउनु भयो, गरिबलाई रुवाउनु भयो र हामी जस्ता वास्तविक सुकुम्बासीहरूलाई उहाँले छानबिन गर्न सक्नु भएन सरकार पक्षमा। र म के भन्न चाहन्छु भने यस्तै विकास गर्दै जानुहोस्। बालेन सरकारलाई रासपाका सबै अहिलेसम्म 2/3 संसददेखि लिएर माथि सदनका मान्छेलाई मुरी मुरी धन्यवाद दिन्छु। गरिबलाई रुवाएर र बर्खा ट्याममा तितर बितर बनाएर न अहिले घाँस बाँस कपासको काहीँ बस्ने ठेगान नभएर एउटा सुकुम्बासीलाई पनि वास्तविक सुकुम्बासीलाई भनेर कोठा माग्न गयो भने कोठा बाल पनि दिँदैन, समस्या त्यो छ। पढिरहेको बच्चाहरूलाई अब अहिले 10-11मा पढिराख्ने बुढाहरू छन्, अब भन्ने बित्तिकै स्कुल पनि भर्ना नगरिदिने, स्कुलमा समस्या छ र धेरै समस्या हामीले खेप्नु परेको अवस्था छ।
हजुर।
र उहाँले ट्याम दिएर उहाँले वास्तविक सुकुम्बासीहरूलाई छानबिन गरेर हटाउनु भएको भए एकदम राम्रो हुन्थ्यो, कल्याण हुन्थ्यो, भलोकुसारी पनि गर्थ्यौँ होला पनि। र पनि 81 उहाँले त हावा हुन्डरी जस्तो आएर चाहिँ उहाँले भत्काइदिनु भयो।
हजुर।
अब हामीलाई उहाँलाई धन्यवाद बेगर उहाँलाई हामीले दिने केही पनि छैन हामीबाट।
अब सरकारले चाहिँ के भनिरहेको छ भने खोला किनारमा जोखिममा रहेकोहरूलाई हटाएको भनिरहेको छ। तपाईँहरू कन्भिन्स हुनुहुन्छ? तपाईँहरू जोखिममा हुनुहुन्थ्यो?
जोखिममा यस्तो, जोखिममा त हामी दुई पक्षबाटै थियौँ। एउटा बर्खा लाग्यो खोलाबाट तरास थियौँ, हिउँदा लाग्यो सरकारबाट तरास थियो। हामी त्यस्तो दुई ढुङ्गाको तरुल जस्तो भएर बाँचेको अवस्था थियो।
हजुर।
नयाँ सरकार आयो, बालेन सरकार आयो, अब गरिबीको चमेली बोलिदिने कोही छैन भनेको उहाँले धेरै राम्रो राम्रो चाहिँ प्रश्न उठाउनु भएको मेयर हुँदाखेरि है।
हो,
र अहिले आएर उहाँले 2 दिनमा डाङडुङ गरिदिनु भयो है।
हजुर,
हाम्रो कोही बोलिदिने छैन, न सरकार पक्ष बोलिदिनु छ, कुनै न संस्थाले बोलिदिने छ, र कुनै प्रशासनले आएर हामीले राम्रो बोली गरेर न हामीलाई वचनले हामीलाई सम्झाउनु सक्यो न गर्न सक्यो। दादागिरी जस्तो गर्ने प्रशासनहरूले अब यो के अरे एउटा कुरो 22-23 वर्षको जमाना आएर 60 वर्षको बुढोलाई धकाल्ने, अपाङ्गलाई धकाल्ने, ठेल्ने, बच्चालाई जबरजस्ती गरेर तान्ने प्रहरीबाट त्यस्तो भएर एकदम अमानवीय भएर चाहिँ भत्काएको अवस्था छ।
प्रहरीबाट हो त्यो भएको?
र म प्रशासनलाई पनि के भन्न चाहन्छु भने तपाईँले धेरै ठुलो काम गर्नुभयो। जस्तो आर्मी एउटा संस्था, एउटा सशस्त्र संस्था, एउटा जनपद प्रहरीलाई पनि म के भन्न चाहन्छु भने उहाँलाई धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
किनभने हामी जस्तो गरिबलाई दमन गरेर उहाँले भत्काउनु भयो र प्रशासनहरूलाई के रहेछ त अहिलेसम्म पुलिस प्रशासन यो तिनवटा जुन जिम्मेवारी निकायहरू के रहेछ भनेदेखि हामीले देखियो। अब उहाँहरूले त ज्यानमारालाई मात्रै सलौट हान्ने, ज्यानमारालाई मात्रै ढोका खोलिदिने र ठुल्ठुलो मन्त्रीमण्डलहरूको मात्रै उहाँ प्रशासन रहेछ, हामी जस्तो गरिबको उहाँहरू केही रहेन रहेछ भन्ने हामीले थाहा पायौँ कि। जस्तो प्रचण्डले 18,000 19,000 मान्छे मारेर आएको भन्ने सुनियो, हामी त गएको त होइन। अब पछि त्यही प्रशासनले उसैको गुलामी गरियो के, देखियो के उसलाई प्रचण्डको ढोका खोलिदिने, केपी ओलीको ढोका खोलिदिने, जस्तै के अरे जो जो ठुल्ठुलो निकायमा छ त्यसको गुलामी गर्ने, देशको गुलामी नगर्ने, जनताको सेवक हुँ म, हामी जनताको हाम्रो साथी हो, जनतासँग नजिक भएको हौँ हामी भन्छन् भन्नलाई। तर अहिले यो तिनवटा निकाय चाहिँ के देखियो भने एकदम यो चाहिँ वास्तविक तिनवटा संस्थै होइन कि यिनीहरू भनेको जनताको सेवा गर्न होइन, यिनीहरूको मन्त्रीको सेवा गर्न चाहिँ यो भएको हो। र म चाहिँ के भन्न चाहन्छु भने नेपालमा विश्वयुद्ध चाँडै होस्, किनभने त्यहाँदेखि जनताको सुरक्षा गर्न नसक्ने मान्छेले देशको सुरक्षा कसरी गर्दछ हामी पनि डाँडामा बसेर हेर्छौँ के, हामी पनि देशको लागि हामीले पनि केही गर्न सक्थ्यौँ हामी पनि। तर यहाँ गृहयुद्ध हुँदाखेरि यो तिनवटा निकायले, यो प्रशासन, आर्मी, पुलिस, सशस्त्रले के गरी के अरे बाहिरकोसँग लड्दो रहेछ, कस्तो गरी यिनीहरूले यो देश बचाउने अभियानमा जाँदो रहेछ, हामी पनि हेर्न चाहन्छौँ कि। जबसम्म हामी जस्तो के अरे गरिब दुखीहरूलाई, हामी नेपालकै नागरिकलाई एउटा बाहिरको शरणार्थी जस्तो व्यवहार पनि गरेन के, एउटा त्यो शुद्ध गरिदिएको भए चित्त बुझाउने बाटो थियो कि हाम्रो। हामीले त आएर आतङ्ककारी जस्तो गरेर एक घन्टामा पुलिस आउने, एक घन्टामा तपाईँको महानगरपालिका आउने, छिटो छिटो सामान हटा, छिटो छिटो गर, हामी डोजर लिएर आउँदैछौँ भनेर त्यस्तो दादागिरी तरिकाले चाहिँ हाम्रो घर भत्ताइएको अवस्था छ।
भुटानबाट आएको शरणार्थीले पनि शरण पाएको छन् नि त, होइन?
भुटानमा आएको झापामा हेर्नुहोस्, मोरङमा हेर्नुहोस्, सरकारले हेरेको छ। हामी त वास्तविक हजारौँ वर्षबाट हाम्रो पुस्ताहरू बस्दै आएको ठाउँमा र चाहिँ उहाँले के भन्नुभयो भने यहाँ त आएर त हामीले त के इन्डियाबाट चाइनाबाट आएको देशद्रोही जस्तो गरेर गोली गट्ठा देखाएर, बुट देखाएर, लट्ठी देखाएर, पावर देखाएर भत्काउनु आवश्यकै थिएन के, देखेको थिएन के।
यो बेलामा समाज चाहिँ के रहेछ त? तपाईँहरू यस्तो दुःखमा पर्दाखेरि वरिपरिको समाज, यो होल समाज, सोसाइटी कस्तो कस्तो हुँदो रहेछ, तपाईँलाई के लाग्यो?
अब उही भन्छन् नि परेको बेलामा र हामीलाई अब समाजहरूले चाहिँ अब कस्तो भयो भनेदेखि अहिले हामीले जस्तो ग्यास बोक्ने, ज्यामी काम गर्ने, ढुङ्गा फुटाउने, सडक बनाउने, निर्माण सम्बन्धी घर बनाउनेहरू चाहिँ सबै हामी सुकुम्बासीका मान्छे गरिबहरू होइन।
हजुर, हो हो,
र अहिले हाम्रो कोही घरमा टाँसिएको पहिला चाहिँ के भन्थ्यो भने दाई काका हाम्रो घर आउनुहोस् काम गरिदिनुहोस् भन्थ्यो। अहिले बाटोमा भेट्यो भने हामीसँग बोल्दैन छिमेकीहरू। मैले एक दिन भए पनि सामान राखिदिनु न त, बच्चाको कपडाहरू, जन्मदर्ताहरू राखिदिनु भन्दाखेरि यहाँ त हामी राख्नु मिल्दैन भन्ने कुराहरू समाजले हामीलाई तिरस्कार। त्यस्तो हामी त सबै राज्य लगायतदेखि हाम्रो सोसाइटीसम्मको हामी हेला भएर बसेका छौँ। हेर्नुहोस्,
यो बेलामा कोही पनि नै भएन।
कोही भएन। एनजिओ के अरे आइजिओ, म त त्यो त यो बुझ्दिनँ। संस्थाहरू, मानव अधिकारहरू कहाँ गए? पहिला मानव अधिकारहरू आउँथ्यो, हामीसँग सल्लाह गर्थ्यो, हामी यस्तै विद्यार्थी हौँ, हामी यस्तो हो, हामीले यसरी टिप्पणी गर्न आएको, यस्तो गर्न आएको भनेर हजारौँ मान्छे आउँथे,
एकजना पनि मानव अधिकारबाट बोल्ने कोही आएन।
कोही आएन। भनेपछि त सुकुम्बासी भनेको त यस्तो तल्लो स्तरको मान्छे रहेछ कि हामी त मानवै होइन के, जनावर जस्तो व्यवहार गरिदियो बालेन सरकारले हेर्नु। र यसमा तर बालेन सरकारको जति भए पनि चुरीफुरी भनेको यो 5 वर्ष हो। यो गरिबलाई रुवाएको भनेको नि उसले चाँडै देख्छ, चाँडै नै उसले देश कस्तो जनता कस्तो भन्ने कुरो चाँडै कुरा उसलाई बुझ्छ क्या, अब बुझ्ने बाटो छ क्या। जस्तो माओवादी आए, काङ्ग्रेस आए, एमाले आए, हामीलाई यस्तो दमन चाहिँ गरेको थिएन कि। हामीलाई यस्तो दमन गरेर हामीलाई माओवादीले पनि गरेकै हो, एमाले पनि गरेकै हो, तर भावनामा डुबेर गरेकै उनीहरूले चाहिँ। यो वृद्ध बुढाबुढी कहाँ जाओस्, यो बालबच्चा कहाँ जाओस्, अपाङ्ग कहाँ जाओस्, सुत्केरी कहाँ जाओस् भन्ने कुरा एउटा मानवीय राखेर चाहिँ उनीहरूले चाहिँ गर्न खोजेको होइन, गर्न खोजेको हो, म मान्छु। तर यो बालेन सरकारले चाहिँ के गर्यो भनेदेखि त्यो सुकुम्बासीभित्र बिमारी छ, अपाङ्ग छ, बालबच्चा छन्, पढन पाठन छ, अब हरेक कुराहरू त्यहाँभित्र मानवीय बस्ती छ भन्ने कुरो उसलाई त्यो थाहै भएन। अब म तपाईँको चौबार सरेको छु, अब बच्चा कहाँ पढाउने? अहिले 10मा कहीँ भर्नै लिँदैन, त्यही जुन स्कुलमा छ त्यही स्कुलमा गर्नुहोस्, हामीले यो 10को क्लासको विद्यार्थीलाई भर्ना लिँदैनौँ भन्छ। अब गर्ने के? अब कि बालेन सरकार जस्तै गुन्डागर्दी बनाउनु पर्यो छोरछोरीलाई, होइन भने उपाय देखिएन कि। एउटा बस्तीमा बसेर गरिबीको छानामुनि बसेर छोरछोरीलाई राम्रो शिक्षा दीक्षा दिने विचार थियो। यो सुकुम्बासीबाट केही वर्ष पछाडि मुक्त हुने हाम्रो पनि भावना थियो। यस्तो कुलङ्गार खोलाको छेउमा गनाउने, सोसाइटी नराम्रो हुने, व्यवहारहरू नराम्रो हुनेबाट यही ठाउँमा बसेर हामी पनि योबाट मुक्त हुनुपर्छ है भनेर छोरछोरीहरूलाई राम्रो ठाउँमा पढाएको थियो, राम्रो ठाउँ गरेको थियो। त्यहाँ बसेर पनि सोसाइटी राम्रो कल्चरहरू छोरछोरीलाई दिएको थियो। अब दिने के गरी? काहीँ कुनै केही नै ठाउँै रहेन कि हाम्रो। अब छोराछोरीले कस्तो पाठ सिक्छ, अब छोराछोरीले कस्तो शिक्षा सिक्छ, कमसेकम दिनभरि ज्यामी काम गरेर आएर 500 बचाएर 200 खाएर 300 त छोराछोरीमाथि लगानी गरेका थियौँ कि हामीले पढन पाठन। यो सुकुम्बासीको दाग हामीले हटाउन चाहेको हो कि।
रवि लामिछानेले त छाती थाप्न आउँछु भन्नुभएको थियो होइन?
र
तपाईँले कहिले रासोपाको कोही मान्छेहरूसँग कुरा भयो?
रवि लामिछाने, सुन्नु न, रवि लामिछानेको कुरा नगर्नुहोस्। उही छ धरातालमा, उही छ त्यत्रो गरिब मारा, उही छ सरकारी ठग। त्यो रवि लामिछानेले को त कुरै नगर्नुहोस्, हामीबाट भनेको त्यसको तस्बिर पनि हेर्न चाहँदैन, बुझ्नुभयो नि। ऊ अब रवि लामिछानेले गरिबको घर भत्किन आउँदा म छाती थाप्छु भनेको, अहिले उसको छाती कहाँ छ? हामीले पनि घन्टीमै भोट दिया हो। म झापा 5 नम्बर क्षेत्रको मान्छे हो, बालेनलाई भोट दिया हो। यहाँबाट आफ्नो पर्सनली पैसा तपाईँको 6 जना गएर नाइट बसमा हामीले 2200-2200 तिरेर गएर चाहिँ नयाँ मान्छेलाई दिनुपर्छ, युवालाई दिनुपर्छ, बालेनले केही गर्छ भनेर चाहिँ हामीले यहाँबाट पर्सनली आफ्नो पैसा खर्च, 84 वर्षको बुवालाई पनि एउटा भोटले पनि हार्न सक्छ भनेर 84 वर्षको बुवालाई पनि नाइट बसमा लिएर गएर भोट हाले हो। झापा क्षेत्र नम्बरबाट मेरै बडाउको छोरा समीर तामाङ होइन, यो के अरे रञ्जित तामाङ उठेको थियो।
हजुर,
मेरो दाइलाई भोट नदिए मैले। अनि पछि दाइले सोध्यो भोट कसलाई दिस गड्डा भन्दा तपाईँलाई दिया हो दाइ भनेर यता बालेन शाहलाई हालेर आउने पनि हामी नै हो। युवाले केही गर्छ र गर्नुपर्छ र बालेन जस्तो युवा आएर चाहिँ देशलाई एउटा सुशासन र समृद्धिमा लानुपर्छ भनेर हामीले भोट दिया हो। तर सुशासन के रहेछ यो ताल देखियो नि त।
अब
गरिबलाई रुवाएर यत्रो भुमरीमा परेर चाहिँ मान्छेहरूलाई चाहिँ यो भुमरीबाट चाहिँ मान्छेहरू चाहिँ उठ्न चाहन्थे, यहाँबाट सुकुम्बासीबाट मुक्त हुन चाहन्थे केही दिन केही वर्ष पछाडि। तर अहिले बालेनले आएर त देखियो। रदेखि अब त मैले मन्दिरमा राख्ने घन्टी पनि फ्यालिदिइसकेँ, घन्टी पनि हेर्नै नचाहने हो कि, रिस उठ्छ।
रिस उठ्छ।
मन्दिरमा मेरो लगभग तपाईँको दुईवटा घन्टी थियो, दुइटै घन्टी फ्यालिदिएँ मैले। भत्काको घरबाट लिएर गइनँ, अरू भगवान्हरू लिएर गएँ तर घन्टी लिएर गइनँ। त्यति एलर्जी भयो। कमसेकम पनि एउटा नयाँ सरकारले नयाँ प्रविधि नयाँ योजना, जस्तो बालेन शाहको डोजर चाहिँ कहाँ जानु पर्थ्यो भने लिपुलेखमा जानु पर्थ्यो, सिमानामा जानु पर्थ्यो। सुकुम्बासी पछिका कुरा हुन्। पहिला मेरो जनता कति छ नेपालमा, मेरो भूभाग कति छ, र मैले नयाँ जोस, नयाँ जागर, नयाँ यो योजना बद्धले काम गरेर चाहिँ पहिला आफ्नो सिमाना छुट्याएर एउटा सानो घर बनाउँदा त पहिला नक्सा बनाउनुपर्छ, नक्सा अनुसारले काम गर्नुपर्छ भन्ने कुरा सबैले ज्ञान छ। तर यत्रो इन्जिनियर मान्छेले, त्यत्रो डिजाइनर मान्छेले, त्यत्रो पढे लेखेको मान्छेको बुद्धि यो हो त? पहिला अतिक्रमण गरिरहेको छ इन्डियाले, लिपुलेख हेर्नुहोस्, पूर्वमा गयो भने मेची आदि इन्डियाले खाइरहेको छ। त्यो हेर्ने होइन, आफ्नो सिमाना कति छ, क्षेत्रफल कति छ, मेरो अहिलेसम्म जनता कति छ, गरिब कति छ, त्यसमा धनी कति छन्, उद्योगपति कति छ, र के अरे मैले मेरो यो पुरानो दलहरूले कुन कुनसँग कति ट्याक्स लिनुपर्ने छ, कति बाँकी छ, कति तिर्नु छ, कति लिनु छ, आय व्यय त छुट्याउनु पर्ने हो नि त। तर उहाँको त्यो छैन, उहाँले सिधै देख्नुभयो सुकुम्बासी।
अरू धेरै व्यतिथिहरू थियो तर गरिबको घरमा डोजर फर्स्ट आयो भन्ने तपाईँको।
एउटा कुरो यो डोजर चाहिँ लगेर लेपुलेखमा लगेर चाहिँ आफ्नो सिमानामा किल्ला मात्रै गाडिदिएको भए नि उत्तर कोरियाको जस्तो किमजोङ हुन्थ्यो हाम्रो बालेन सर, बालेनजी।
बच्चाहरूले के भन्छन् दाइ?
बच्चाहरूको त कुरै नगर्नुहोस्, अब घरमा जाने भन्छ, घरै छैन, कहाँ जाने, यहाँ नबसौँ घरै जाउँ भन्छ, अब घरै छैन त कहाँ जाने। अब मेरो नाति छ, यहाँ नबस्ने घर जाउँ बाजे भन्छ, अब घरै छैन कहाँ लाने, त्यस्तो भएको अवस्था छ। र यसरी देश चल्दैन भन्ने एउटा, यसरी देश चल्दैन, सुशासन कायम हुँदैन। जबसम्म जनता सुखी हुँदैन देश सुखी रहँदैन, जबसम्म गरिबीबाट जनता उठ्दैन देश उठ्दैन। बालेन शाहलाई यो चाहिँ मेरो सुझाव है। र जबसम्म एउटा गरिबले विकल्प पाउँदैन देश समृद्धिमा जाँदैन, बुझ्नुभयो नि। जुनै देशमा गएर हेर्दा पनि पहिला गरिबी, अपाङ्ग, असहायलाई चाहिँ एउटा यो हुन्छ, त्यसको नियम हुन्छ, विधि हुन्छ, विधान हुन्छ। र गरिबलाई अब इन्डियामै हेर्नु, सग्लो मान्छेलाई छुट्टै रासन कार्ड छ, अपाङ्गलाई छुट्टै छ। एउटा हाम्रो छिमेकी राष्ट्रबाट सिक्नु पऱ्यो कि बालेनले। चाइनामा हेर्नुहोस् त ल, चाइनामा सुकुम्बासी भिरको टुप्पामा बस्ने मान्छे कति छ, तर तिनीहरूलाई स्वास्थ्य, शिक्षा, घाँस बाँस कपासको कति सुनिश्चित छ हेर्नुहोस्। त्यो हो नि त एउटा समृद्धि, विकास लाने, विकासको पाटो लाने। जस्तो हामीलाई पनि ल है तिमीहरू यति दिनमा सर, यति दिनमा सरिसकेपछि तिमीहरूले मानेनौ भने मैले जबरजस्ती गर्नु पर्ला भनेर कोठाबालबाट घरबेटीले सार्दा त 35 दिनको म्याद आउँछ भने त यो त यत्रो 20औं वर्ष यहाँ बसेर छोराछोरी यहीँ जन्मे, छोराछोरी पनि नाता नातिनी के अरे बाजे बोजू भयो र त्यस्तो ठाउँमा बसेको ठाउँमा चाहिँ बालेनले आएर एक रातमा ध्वस्त। अनि विदेशी देशलाई कस्तो म्यासेज गयो होला भन्नु त,
तपाईँले भोट पनि घन्टीमै हाले भन्नु, अझ बालेनलाई हाले भन्नु, अहिले सम्झिँदाखेरि चाहिँ त्यो निर्णय रङ थियो भन्ने लाग्यो?
घन्टीमै हाले होइन। अहिले सम्झिँदा मलाई के भयो भने म सुकुम्बासीमै बसे तापनि म एकदम बालेनको फ्यान हो हेर्नुहोस्। र मैले सधैँ बालेनको कामलाई वाह वाह गरेर हिँडेको मान्छे हो हेर्नुहोस्। म पुरानो फेसबुकतिर पनि टिकटकतिर पनि कमेन्ट देखाइदिन सक्छु। मैले बालेनको त्यति चर्चा गरेको, देशमा युवा आउँछ, नयाँ मुहार फेरिन्छ, मेरो भविष्य नभए पनि मेरो बालबच्चाको भविष्य राम्रो सुनिश्चित हुन्छ, नाता नातिनी पढ्न पाउनु भए एउटा गर्व हिसाबले बस्ने ठाउँ घाँस बाँस कपासको सुनिश्चित हुने भयो। नयाँ बालेनमाथि ठुलो आश, मेरो जीवनभन्दा पनि ठुलो आश गरेको थिएँ मैले। तर अहिले मैले घरको पूजा गर्ने घन्टी फ्यालेँ भनेपछि मलाई कति नफरत होला।
अब अहिले देशभरि यो सुकुम्बासीहरूको आन्दोलन सुरु भएको छ, भूमिहीन अव्यवस्थित बसोबासीहरूको आन्दोलन सुरु भएको छ, सहर सहरमा त्यो आन्दोलन छ। आज काठमाडौँमा माइती घरमै पनि भयो। तपाईँलाई लाग्छ अब यो डोजर यहीँ रोकिन्छ, बाहिर जाँदैन, के लाग्छ तपाईँलाई?
यो बालेन सरकारको एकल निर्णय हो, बुझ्नुभयो नि। जुनै बेला पनि चल्न सक्छ, जुनै बेला पनि चल्न सक्छ। किनकि यो भनेको कुनै देशले निर्णय गरेको, आवश्यकता अनुसारले निर्णय गरेको, व्यवस्थापन तरिकाले निर्णय गरेको होइन नि त। यो अहिले डोजर रोक्यो भन्नुहुन्छ भनेदेखि बालेनको ठुलो षड्यन्त्र छ यसमा। डोजर रोक्नुको कारण ठुलो षड्यन्त्र छ। यो षड्यन्त्र पछिको इन्टरभ्यूमा भनौँला। यो बालेनको ठुलो भूमिका छ यो डोजर रोक्ने कारण।
तपाईँको 14 अञ्चल 75 जिल्लाको मान्छे सुकुम्बासी काठमाडौँमा आयो भने कति लाख आउँछ अनुमान गर्नु? जेनजीको भन्दा ठुलो आन्दोलन नहोस् र मेरो सरकार नढलोस् भनेर रोकिएको हो बाहिरको मान्छे, बुझ्नुभयो नि? अहिले 75 जिल्लामा लगाइदिएको भए 75 जिल्लाको सुकुम्बासी र तपाईँको अहिले नि जग्गामा बस्ने मान्छेहरू चाहिँ यहाँ आइदिएको भए काठमाडौँले धान्दैन थियो। काटाकाट मारामार विश्वयुद्ध त यहीबाट हुन्थ्यो, यही सुकुम्बासीले गर्थे। तर बालेनले बाहिरको बस्ती नभत्काएर चाहिँ उहाँले रोकेको कारण चाहिँ के त भन्दाखेरि पहिला यताकोलाई थुमथुम्याउ, यताको थुमथुमिन्छ अनि केही मान्छे कम हुन्छ र आन्दोलन हुँदैन भनेर उहाँले सोच विचार गरेर नै बाहिरको नभत्काएको। यो चाहिँ 100% हो।
फेरि चल्छ डोजर?
चल्छ।
तपाईँहरूको अनुभव 81 आउँछ, 81 हुन्छ भनेर
संविधानलाई सुन्नु न, संविधानलाई टेकेर 2072 सालको संविधानलाई टेकेर गरेको भए त यो कामै हुँदैन थियो नि। भूमि आयोगको
तपाईँको इच्छा चाहिँ के छ, के हुनुपर्छ अब के हुनुपर्छ? अब तपाईँहरूको त घर गयो, उजाडियो, बस्ती उजाडियो होइन, अब बालबच्चाको बस्ने ठाउँ छैन, ठेगान छैन, पढ्ने ठेगान छैन, तपाईँले दुःख पीडा सुनाइहाल्नुभयो, कोही पनि बोल्दैन तपाईँहरूको लागि। अब
अब यहाँ नेपालबाटै विश्वयुद्ध हुनुपर्छ, विश्वयुद्ध चाहिँ नेपालबाटै हुनु पर्यो क्या। तपाईँको विश्वयुद्ध चाहिँ किन यहाँबाट हुनु पर्यो भने प्रशासनले के गरेर चाहिँ नेपालीको जनता बचाउँदो रहेछ हामी हेर्न चाहन्छौँ क्या। एउटा सुकुम्बासी घर भत्काउनुलाई आर्मी परिचालन हुन्छ तपाईँलाई थाहा छ? आर्मी भनेको को? देशको अङ्ग होइन। भोलि अन्तिम घडीमा भनेको देशलाई सुरक्षा गर्ने आर्मी होइन। आर्मी शासन लगाएर देशलाई कुखुराको माउले जस्तो चल्लालाई छोपेर बचाउने होइन आर्मी।
यहाँ टोलमै आर्मी आयो, घरमै आर्मी आयो,
तपाईँले देख्नु भएन मनारामा त्यत्रो आर्मीको घेराबन्दीमा डोजर लगाइएको। त्यसरी एउटा सुकुम्बासीको घरमा आर्मी आउने भनेपछि देश कहाँदेखि कहाँ पुगिसक्यो, आफै विचार गरौँ। मेरो आफ्नै घरमा छोरोले चोर्छ त छोरोको कहाँ गति पुगिसक्यो? आफ्नै सम्पत्ति मेरो छोरोले चोर्छ भने, बाउलाई नसोधिकन चोर्छ भने मेरो छोराको गतिविधि कस्तो भयो होला त? सेम त्यही हो। कमसेकम पनि सेवक, देशको सुरक्षा, देशको निकाय र भोलि कुनैले देश चलाउन सकेन, विद्रोहीमा गयो भने त आर्मीले जिम्मा लिएर चाहिँ नेपाली जनतालाई त सुरक्षा दिने एउटा निकाय हो कि आर्मी, बुझ्नुभयो नि? र सशस्त्र पुलिस हेर्नु त दमन कस्तो। र त्यो भएको कारणले गर्दा मैले यो तिनवटा निकायलाई त मान्छे मान्छे नै गन्दिनँ, गन्ने लायक हुने। मेरो छोरो पनि 19 वर्षको छ, छोरी 22 वर्षको छ र जेठी छोरी 26 वर्षको छ। मैले यो तिनवटा निकायमा बरु खाना नपाए पनि म सडकमा बास गर्छु, मागेर खान्छु, मन्दिरको एउटा गुठीमा गएर छेउमा पाटो लिएर बसेर मागेर खान्छु, तर आर्मी पुलिसमा छोरछोरी भर्ना गर्दिनँ। यो चाहिँ लेखेर यो किनभने यस्तोमा गरिबलाई रुवाएर एउटा, किनभने यत्रो सुकुम्बासी जनताहरू तपाईँको गरिब बस्छ भनेर आर्मीले आर्मी पुलिस आएर दमन गरेर भत्काउनु राम्रो हो? तपाईँहरू मिडियालाई सोद्धा प्रश्न गर्दा पनि यो राम्रो हो होइन नि? किनकि मैले गरिब बस्तीमा म रुवाएको हेर्न चाहदिनँ, अपाङ्ग लडेको हेर्न चाहदिनँ, सुत्केरी बच्चा च्यापेको हेर्न सक्दिनँ, म हतियार उठाउँदिनँ भनेर उनीहरूले पनि एकचोटि बालेन सरकारलाई भनिदिएको सोच्न बाध्य हुन्थ्यो कि। हामीलाई कमसेकम त्यो आर्मी पुलिसदेखिले त हामीलाई भरोसा त हुन्थ्यो नि त। जहाँ अब 300 100वटा घर भत्काउनलाई 5000 आर्मी पुलिस आएछ, हेर्नु त। 100 घरमा 3000 परिवार होला भनौँ न, 150मा 3000 4000 प्रहरी होला, होइन मान्छे होला, तर प्रहरी आएको छन् 7000।
ए कसैलाई देखाएर तपाईँहरूलाई फेरि हुकुमबासी भनेर ट्रोल गर्नेहरू पनि छन् नि, तिनीहरूप्रति के छ तपाईँहरूको भावना?
त्यो यस्तो, त्यो कस्तो भने सरकारले छानबिन गर्ने हो, सरकार निकायबाट छानबिन गर्नु पर्थ्यो। अब हामीले त एउटै टोलको मान्छे के छ के छ, वास्तविक सुकुम्बासी त हामी हो नि त। उसको नागरिकता छ, हरेक छ, उसको तीन पुस्ते छुट्याएर वास्तविक सुकुम्बासी हो कि होइन, हो भने तैँले किन यो जग्गामा ओगटेर बसिस् भनेर त्यसलाई कानुनी दायरामा लिएर गएर हो ठिक छ, त्यहीँ बसेर उसले कमाएर केही गर्न सक्यो, अन्त जग्गा छैन, अब जस्तै 3 तला 4 तला घर बनायो भने त्यसलाई पनि सुकुम्बासी नै मान्नुपर्ने कुरा हुन्छ। तर सुकुम्बासीमा बसेर बाहिर चाहिँ तपाईँको दुईवटा घर छ भने चाहिँ त्यसलाई चाहिँ सम्पत्ति जफत गरिदिने के, त्यसलाई सबैबाट वञ्चित गराइदिने, नागरिकताबाट वञ्चित गराइदिने, त्यसको छोराछोरी सरकारी जागिर खान वञ्चित गराइदिने, बिजुली खानेपानी गरिदिने, एउटा नियम न हो। त्यसो गरिदिन्छु भनेको भए सुकुम्बा हुकुमवासी आफै हटेर जान्थ्यो। तर यहाँ त विवेक नलागो, यहाँ त एकैचोटि प्रशासनको आडमा आएर डङ डङ विदेशीसँग युद्ध गरे जस्तो यहाँ धुलो यहाँ कति उडेको थियो हेर्न आउनु भएन हजुरहरू, त्यस्तो धुलो उडाएर चाहिँ यहाँ सुकुम्बासी बस्ती भत्काइयो कि
युक्रेनको युद्धको झल्को आउने ठाउँ जस्तै अहिले पनि छ होइन, भग्नावशेष हेर्नु।
झल्को छ, अहिले पनि छ। हेर्नु त, हामी त बाहिरको मान्छे आएर अतिक्रमण गरेर देशलाई देशद्रोही जस्तो बनाएर एउटा कस्तो भने देशलाई अप्ठ्यारो पर्ने तरिकाको चाहिँ भोलि यही कारणले सुकुम्बासीको कारणले गर्दा हाम्रो देश पो सकिन्छ कि, हाम्रो अस्तित्व पो सकिन्छ कि, हाम्रो नेपाल देश रहँदा पो रहँदैन कि भनेर हामीलाई त्यस्तो सोचेर हामीलाई काम गरियो के। हामीलाई यो नेपाली नागरिकता छन् यिनीहरूको सबै हाम्रो नेपाली जनता हुन् र यिनीहरूलाई मैले संरक्षण गर्नुपर्छ र संरक्षण गर्दा पनि कसरी गर्ने भन्ने कुराहरू विवेकले काम गरिदिएको भए अहिले रासपा हाई हाई हुन्थ्यो। हेर्नुहोस्, नयाँ पुस्ता नयाँ सबै युवाहरू एकदम राम्रो हुन्थ्यो। अहिले त यहाँ आएको छ, अब भोट माग्नुभन्दा अगाडि अब छाती म थाप्छु भनेर भोटर बनाउने, भत्काउने दिन ऊ कहाँ जाने कहाँ जाने। अहिलेसम्म रवि लामिछानेले सुकुम्बासीको बारेमा बोलेकै छैन। अनि हामीलाई कति चित्त दुख होला। रवि लामिछानेको आन्दोलनमा मैले चितवनमा 4 दिन होटेलमा बसेर आन्दोलन गर्ने मान्छे मै हो। बालबच्चा यहाँ भोक बोकेर राखेर रवि जस्तो मान्छेलाई निकाल्न जानुपर्छ भनेर चितवनमा गएर लजमा सुतेर त्यो पुलिस प्रशासन जुनमा थुनिएको छ त्यसमा उफ्रिने भनेको मै हो। र प्रशासनको पनि लगभग मैले 10 लट्ठी चाहिँ खाएँ होला
आत्महत्या दुरुत्साहनको मुद्दामा चितवनमा थुनिँदा
मुद्दामा चितवनमा। त्यसमा सुकुम्बासी बस्तीबाट पहिलो बल्खु सुकुम्बासीबाट बस्तीबाट जाने भनेको म हो। किनभने गर्छु भन्ने युवालाई बाटो देखाउनुपर्छ। म जस्तो मान्छे गएर एकजना गएर चाहिँ हजारौँ युवाहरूलाई तान्नुपर्छ र राम्रो मान्छेलाई जोगाउनुपर्छ भन्ने हिसाबले गइयो, तर त्यो गलत रहेछ।
रवि लामिछानेलाई तपाईँको यहाँबाट सन्देश?
रवि लामिछानेलाई अब उहाँलाई त सन्देश दिने मान्छे नै होइन, उहाँलाई के सन्देश दिनु? सुकेको बोटलाई पानी हाल्नु पर्छ? पर्दैन नि। हामीले भनेको बिरुवालाई हाल्ने हो, मौलाउँदै गरेको बिरुवालाई फलको आशमा पानी हाल्ने हो नि त। त्यो 80 वर्ष सुकेर बसेको बोटलाई पानी हालेर हुन्छ? हुँदैन। रविजीलाई म के भन्न चाहन्छु भने उहाँलाई अर्थी बुद्धि जनताको माया भेव केही पनि छैन। उहाँलाई त एउटा पावरफुल मान्छे बन्न पाए र जनतालाई मारेर जनतालाई के अरे एउटा के अरे तपाईँको यसमा रामायणमा थियो नि, राक्षसले मान्छेहरू किल्चिँदै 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 गएर आफू चाहिँ एकदम भगवान्को भन्दा शक्ति बढी लिने एउटा रामायणमा थियो नि, हो त्यो अनुसार त्यो बन्न खोज्यो उहाँ। त्यो सुशासन ल्याउँछु उहाँले भन्नुहुन्छ। रविजीले गृहमन्त्री हुँदा पनि के चाहिँ गरे हो र? उयो आफ्नै तपाईँको कर्तुतहरू मेटाउनलाई गरे हो, आफ्नो गल्ती छोपाउनलाई उहाँ गृहमन्त्री बन्नुभयो। र अहिले पनि होला मान्छेले दलहरूले चाहिँ उहाँलाई दोष लगायो होला, किनभने रविजी जस्तो मान्छे राम्रो मान्छे चाहिँ किनभने एउटा जन्जालमा फस्नुभयो होला भनेर हामीले औरात्र रविजीको हाई गरेको मान्छे अहिले आएर यो भत्केकै ठाउँमा आएर बोलिदिएको भए पनि हाम्रो चित्त त दुख्थ्यो नि त, बुझ्थ्यो नि त। तर उहाँले हाम्रो बारेमा केही बोल्नु भएन। उहाँलाई सन्देशै त्यही हो, 80 वर्षको बुढो रुखलाई मूर्खले गएर पानी हाल्नु जस्तै हो। अब बुझिहाल्नुभयो होइन, पानी हाल्ने भनेको के अरे मौलाउँदै गरेको पातलाई हाल्ने हो कि मर्छ कि भनेर हामीले त्यसरी जोगाएको हो नि त रविजीलाई। उहाँले चाहिँ हामीलाई चिन्नु हुँदैन कि। मैले गएर एकचोटि उहाँ पहिला थापथली भत्काउनुभन्दा अगाडि गएर रविजीको कार्यालयमा गएर तुरुक्क आँसु झारेर, रवि सर तपाईँ त निष्पक्ष ढङ्गले हाम्रो सुकुम्बासीमा लाग्नु भएको छ, प्लिज यो तपाईँले गरिदिनु भन्दा ढुक्क भएर जानुहोस्।
म छु भनेर सान्त्वना दिनुभयो। त्यहाँबाट मैले रविजीलाई मानेको थिएँ कि, तर यसपालिबाट चाहिँ मैले घरको पूजा गर्ने घन्टी पनि फाल्दिएँ।
हुन्छ दाइ, राम्रो कुरा
हुन्छ, अब यिनै हुन् कुराहरू। तपाईँले पनि राम्रो तरिकाले जनताले बुझ्ने तरिकाले गरिदिनु, किनभने तपाईँहरूको तर्फबाट पनि आएर मिडियाकर्मी वास्तविक देशको चौथो अङ्ग भन्छ, तर म भन्छु पहिलो अङ्ग। मिडियाकर्मी भनेको नि पहिलो अङ्ग, चौथो अङ्ग होइन, पहिलो अङ्ग मिडियाकर्मी भनेको। गरिबको हरेक ढोका ढोकामा छिरेर आवाज सुनाउने, लिने र दिने भनेको मिडियाकर्मी हो। मिडियाकर्मीलाई म के भन्न चाहन्छु भने यस्तै यस्तै राम्रो समाचारहरू सबैले सुन्ने र बुझ्ने तरिकाले चाहिँ तपाईँहरूले गरिदिनु भयो। र अझ बालेनको टेबलमा गएर प्रश्न गर्ने आँट गर्नुहोस् के, गरिब किन भत्काइस्, तैँले 72 सालको चाहिँ संविधानलाई टेकेर काम गरिस् कि तैँले आफ्नै डन शैलीले। अहिले इन्डियातिर हेर्नु त कस्तो खतरा खतरा पत्रकारहरू छन्, मोदी डराउँछ पत्रकारसँग बोल्नलाई। र त्यस्तो भइदिनुहोस्, त्यस्तो एउटा आँट गर्नुहोस्। भोलि हामी मरेर जाने चोला हो बाबु है, तर बालेन सरकार र आर्मी पुलिसको चिफसम्म पुग्ने आँट गर्नुहोस्, हामी साथमा छौँ मिडियाकर्मीको।
प्रश्नहरू हुनु पर्यो होइन, मिडियाहरूको प्रश्न जिउँदो हुनु पर्यो।
आइजिपीलाई गएर सोध्नुहोस् न, तैँले गरिब बस्तीमा तैँले भत्काउन किन प्रशासन पठाइस्, जागिरको लोभले कि पैसाको लोभले भनेर एउटा प्रश्न गर्न सक्नुहोस् के, आँट गर्न सक्नुहोस्। प्रधानमन्त्री पनि कोही होइन, हामीले जिताएर पठाएको एउटा नोकर जस्तो हो, जनताको सेवक हो प्रधानमन्त्री। कुनै उहाँ गएर सुशासन भएर श्रीपेच लाएर चाहिँ बस्ने होइन, श्रीपेच लाउने भनेको राजा हो। र अहिले हेर्नु त राज्य राजाले कति खाई नखाई जोडेर आर्जेको सम्पत्तिमा अहिले हेर्नु त स्यालको रजाई, कहिले एउटा नाटक गरेको छ एकातिरबाट खाएको छ, कसले अर्को नाटक गरेको छ अर्कोपट्टिबाट खाएको छ, के अरे स्यालको छालामा बाघको रजाई जस्तो। हेर्नुहोस्, देशको माया कसलाई छ? देशको माया भनेको हामी जस्तो गरिबलाई सोध्न आउनुहोस् कि देश कस्तो भन्ने कुरा हामी भन्छौँ। देश रहे हामी रहन्छौँ, हामी रहे देश रहन्छ। पहिला देशको समृद्धि हेरौँ, हामीले देश बचाउन कोसिस गरौँ, अहिलेसम्म केही बिग्रेको छैन। र उनीहरूलाई पनि पहिला सबभन्दा म बालेन र रविजीलाई के भन्न चाहन्छु भने पहिला देशको माटोको बास्ना सुँघ्नुहोस् के, बुझ्नुभयो नि? देश कहाँदेखि कहाँ पुगिसक्यो अहिले। हामी जस्तो एउटा सुकुम्बासी, एउटा निम्न वर्गको लेबर काम गरेर हिँड्ने मान्छेलाई त नेपालको राजनीति सम्पूर्ण कुरा थाहा भइसक्यो।